यहाँभन्दा लजास्पद कुरा अरू केही छ? बाटो बन्द छ, तपाईँहरूको अफिसमा चाबी लागेको छ, अब त तपाईँहरूले ठाडो कान लाउनु पर्ने होइन?
मौसम मिलाएर गरिदिनु भनेर चाहिँ आएको छ उहाँबाट, सम्बन्धित निकायबाट होइन,
सम्बन्धित भनेको कहाँ सर?
सङ्घीय खानेपानीबाट।
ए, अब मौसम चाहिँ कस्तो हुनुपर्ने सर? पानी आउनुपर्ने, जाडो हुनुपर्ने, धुलो?
होइन, म त भन्नु खोजेको अब समय अनुकूल मिलाएर तपाईँहरूले अस्ति अलिकति समयमा आएको भए त्यो भ्याइन्थ्यो होइन।
हजुर।
अब मलाई पनि असार अन्तिमतिर आयो खबर, अनि त्यही भएर मलाई पनि निर्देशन त्यसरी आएको थियो, ल हुन्छ समय मिलाएर गरिदिनुहोस् न, त्यो पनि सानो सेक्सन भनेर भन्नुभयो।
हजुर।
हुन्छ सर भन्यो। अब बर्खा लाग्यो होइन, अब बर्खा अब यस्तो मौसम हो भने हप्ता 10 दिनबाट थाल्ने तयारीमा छौँ हामी।
सर, यो एक हप्ता अगाडि चाहिँ एक हप्ता पछिबाट हुन्छ भनेर भन्नुभएको रहेछ नि।
होइन यस्तो होइन भनेको त हो होइन, काम गर्ने सब कन्ट्र्याक्टरबाट पनि हामीले धोका पायौँ क्या। वास्तवमा एउटा वर्ड चाहिँ म हतपत दिन्न थिएँ, किनभने उहाँ त्यो बाटोभन्दा पनि पहिले बनेको बाटोहरू पनि बनाउन मैले भ्याएको थिइनँ होइन।
त्यो धोकाको कुरा हुन्छ र सर?
अनि सब कन्ट्र्याक्टरले मलाई ठ्याक्कै त्यो
अब यहाँ सुन्नु न सर, यहाँ सुन्नु न सर, जिम्मेवारी लिइसकेपछि त तपाईँहरूले पुरा गर्नु पऱ्यो नि त। यो त व्यक्तिगत कुरा छ र धोकाको कुरा छ र सर?
होइन यता सुन्नु न, जिम्मेवारी त पुरा गर्ने हो, हाम्रो पनि म्याद छ, म्यादभरि गरेन भने चाहिँ हामीलाई कारवाही हुन्छ होइन। अब असोज कार्तिकसम्म मेरो म्याद छ, म्यादभरिमा त मैले काम त गरेरै सक्नुपर्छ सबै होइन।
सुन्नु न सर, यहाँनिर एउटा कुरा तपाईँले थाहा पाउनु भएको छ कि छैन?
त्यो मात्रै हो कि
आज 14-15 दिन भयो यहाँनिर यो बाटो चाहिँ बनिनुपर्छ, यहाँ हामीले शास्ति भोगेको छौँ भनेर यहाँ बन्द गरिएको छ। उक्त माथि अफिस पनि यहाँ सुन्नु न विनोद सर, यहाँभन्दा लजास्पद कुरा अरू केही छ?
होइन आज होइन यस्तो क्या ठेकेदार
बाटो बन्द छ, तपाईँहरूको अफिसमा चाबी लागेको छ, अब त तपाईँहरूले ठाडो कान लाउनु पर्ने होइन?
होइन, ठाडो काम लाउन हामी क्लोजिङतिर लागिरहेको छौँ एक्चुली भन्नुपर्दा। अब के हामी दुई चार दिनबाट हामी दमकाउँदैछौँ होइन।
हजुर।
अनि त्यस पछाडि अब टोलीलाई ल्याएर बाटो पिच गराउन लाउनु पर्ने बेला लाग्यो त्यस्तो मौसम भयो।
अब यहाँ सुन्नु न सर, यहाँ 14-15 दिन चाहिँ यहाँ बाटो बन्द गरेपछि, अफिस बन्द गरिसकेपछि मिडियालाई बोलाउनु भयो, उहाँहरूको समस्या केही सुनाइ होस् भनेर मैले अहिले रेकर्ड गरिरहेको छु। यहाँ चक्रपथ टोलका सबै वासीहरू पनि हुनुहुन्छ, यो कुरा सुन्नुहुन्छ।
होइन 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 अघि
तपाईँले सुन्नु न, तपाईँले स्पष्ट भनिदिनुहोस् कि अब कहिलेदेखि सुरु हुन्छ, उहाँहरू कहिलेसम्म बस्नुपर्ने हो कि अझै भ्रममा बस्नुपर्ने हो कि अब उहाँहरूको समस्याले गर्दै नै हो यो आएको अवस्था होइन? भनिदिनुहोस् त कहिलेदेखि सुरु हुन्छ?
अब 2 दिन पर्खिनुहोस् तपाईँले होइन, 2 दिन पछाडि म यहाँ अब मेरो क्लोजिङ सिकाएर म 2 दिन पछाडिको डिसिसन लिएर दमाउँदैछु।
त्यही त सर, यो लामो समय भयो, तपाईँले 2 दिन भन्नुभएको छ, सबै कुरा यहाँ स्थानीयवासीले
होइन लामो समय होइन, त्यो हामीले सही वैशाखमा काम गरेको हो होइन, लामो समय होइन। फागुन हामीले रातो पुल गरेको हामीले फागुनबाट गरेको हो होइन, म पुस फागुनबाट सुरु गरियो, त्यो भनेको वैशाखमा काम गरेको, धेरै ढिला भएको होइन एक्चुली भन्नुपर्दा।
होइन सुन्नु न, यो भत्काइएको त लामो समय भयो नि त सर, भत्काइएको त तपाईँहरूलाई
वैशाखमा सकेँ अनि म यलम्बर काम होइन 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 नि होइन, तपाईँले कुरै बुझ्नु भएन। हामीलाई जुन काम गर्नु भनेर दिएको निर्देशन छ त्यो सेक्सन भनेको वैशाखमा बनाएको, मैले फागुनको काम गरेर यलम्बरसम्म गरेपछि त्यतापट्टि बोलाएपछि त्यो सडकको ठेक्का त के तपाईँहरू त्यो काम रोकेर भने दिनुहोस् न भनेर रिक्वेस्ट गरेर हामी हो हो।
होइन ठिकै छ, जे भए पनि तपाईँले जुन एउटा बनाइदिन्छु भन्नुभएको थियो त्यो त ढिलाइ नै भएको हो नि त होइन?
अनि यता सुन्नु न, अब मैले होइन वैशाखमा सकियो, जेठ असार हो होइन। अब उतातिर फागुनमै गरेको मान्छेलाई पनि मैले रोकेर त्यतातिर प्रायोरिटी दिनु खोज्दाखेरि भ्याइएन कि। अब 2-4 दिन पर्खिनुहोस्, म यो क्लोजिङबाट आएपछि अनि तपाईँसँग बसेर कहिलेबाट सुरु।
ठिक छ। अब यहाँ स्थानीयवासीले चाहिँ तपाईँहरूले जबसम्म निर्माण सुरु गर्नुहुन्छ बल्ल बाटो खोल्ने भन्नुभएको छ, तपाईँ 2 दिनपछि आउने भन्नुभएको छ, भनेपछि यो बाटो अब 2 दिनपछि मात्रै खुल्ने भयो नि त, 2 दिनपछि खुल्ने भयो।
होइन त्यो त अब उहाँहरूले अब बन्द गरेकोलाई त हामीले केही पनि भन्न सकिँदैन, किन बन्द गर्नुभयो, के कारणले बन्द गर्नुभयो। 2 दिन हामीले वैशाखमा पाइपलाइन गरिरहेको छौँ, जेठ असारमै यस्तो प्रेसर आउने गरी त हामीले गर्न हामीलाई पनि गाह्रो हुन्छ, किनभने
ठिक छ। यो चक्रपथ टोलको चाहिँ तपाईँले भन्नुभयो ढिलासुस्ती भएको छैन, अब उहाँहरूको कुरो भन्नु, यता बालुवाटारको नि सर।
होइन खासै यस्तो हो, कम्प्याक्सनको लागि पनि केही अब कसो हो भने त्यही वडामा अलिक पछाडि पनि 2 वर्ष पछाडि मात्रै गरेर पनि हामीलाई अर्डर दिनुभयो होइन।
घाट हुनुहुन्छ, यो असार 15मा सक्छ, सक्छु भनेर नि भने।
तपाईँहरू अन्तिम अन्तिममा गरेर आउनुहोस् न, अलिक बाटो पनि खाँदिन्छ, हप्ताले गर्दा बिग्रिन्छ भन्ने पनि पक्ष थियो होइन र।
अब त्यस्तो हो भने त सर यहाँनिर बाटो बन्द भएको 14-15 दिन भयो, पत्रकार सम्मेलन गरेर तपाईँले तपाईँको अफिसमा किन लग्यो ताला, यस्तो खालको छ कुरो, अब यहाँ बाटो किन चक्रपथमा बन्द गरेको कुरा यस्तो छ भनेर स्पष्ट गर्नु पऱ्यो नि त सर तपाईँहरूले।
होइन यो बारेमा हामीले पनि निवेदन सम्बन्धित निकायलाई यसो भनेर भनिसक्यौँ, उहाँहरूले पनि समय नगरपालिकालाई पत्र पठाइसकेको रहेछ होइन।
हजुर
अनि हामीलाई चाहिँ 2-4 दिन क्लोजिङको लागि त्यो काम चले पनि दिइहाल्छ। हामी क्लोजिङमा यतातिर आइथ्यौँ, उहाँले ताला लगाए पनि नलाए पनि हामी त आउनेवाला थियौँ होइन।
हजुर।
अनि त्यो हुँदाखेरि यता क्लोजिङतिर लागिरहेछ, अझै हामीले 2-3 दिन लाग्छ। अनि पछि आएर अनि कसरी कुन चरणमा कसरी कताबाट गर्ने भन्ने कुरा एउटा सल्लाह हामी निकालेर त्यो नगरपालिकामा सल्लाह गरेर निकाल्छौँ हामी।
ए भनेपछि अब तपाईँहरू आएपछि मात्रै बाटो खुल्ने भनेर उहाँहरूको छ, अब भनेपछि 2 दिनपछि खुल्छ होइन त? अब विद्यार्थीलाई सजिलो हुन्छ, व्यापारीलाई होइन।
होइन 2 दिन किन अब कसले बाटो बन्द गरेर म खुलाउनका लागि द्रुत गतिमा आउनलाई त मलाई पनि असम्भव हुने कुराहरू त गर्नु बोल्नु भएन नि त।
अब कसले बन्द गर्यो भन्दा त तपाईँ आउनुहोस् न, यहाँ आउँछु भन्दै हुनुहुन्छ, 2 दिनपछि थाहा पाइहाल्नुहुन्छ नि, आउनुहुन्छ नि 2 दिनपछि?
अनि त्यही त नि हामी पनि क्लोजिङबाट सिद्धिएर यसको मतलब यो होइन कि सरकारले अहिले गर भनेर निर्देशन दिएको छैन, समय अनुकूल मिलाएर गरिदिनुहोस् भनेको। मेरो म्याद कार्तिकसम्म छ, कार्तिकभरि काम गरिनँ भने मङ्सिरमा हामीलाई बरु ताला लाएर सम्बन्धित कानुनले नेपाल सरकारले कानुन गर्छ। तपाईँको म रनिङ प्रोजेक्टमै छु त, मैले किन ताला लाउनु पर्ने आवश्यक पनि छैन नि त।
होइन, अनि अहिले बाटो बन्द हुँदा तपाईँहरूको अफिसमा ताला लाउँदा चाहिँ किन तपाईँहरू आएर स्थानीयसँग समन्वय गर्नुहुन्न?
उहाँ हेर्नुहोस् न, यहाँ सगरमाथादेखि यलम्बर चोक पनि रिपोर्टिङ गरिदिनु न हजुर, त्यहाँको पनि त्यस्तै छ हजुर, पाइपलाइन अन्डर कन्स्ट्रक्सनै छ।
होइन, सुन्नु न सर, रिपोर्टिङ भनेको स्थानीयले मलाई जहाँ समस्या भनेर बोलाउनुहुन्छ हामी पत्रकार त्यहाँ पुग्ने हो होइन?
हो, ठिक छ, ठिक छ, त्यो राम्रो हो, त्यो राम्रो हो, नराम्रो होइन।
भनेपछि ठिक छ। अब
तर अब यति अब यसो तपाईँले पनि बुझ्नु पऱ्यो कि अब क्लोजिङ सिद्धियो, उहाँहरू पनि अब समय मिलाएर आएर काम गर्नको लागि आउनुहुन्छ ठिक भन्ने कुरो बुझिदिनु पऱ्यो तपाईँले।
मैले बुझ्ने होइन सर, जो पीडित छन्, पीडामा परेको छ, शास्ति भोग्दैछ नि, उहाँहरूले बुझ्ने हो।
तपाईँले बुझेपछि अनि तपाईँले रिपोर्टिङ गरिदिनुहुन्छ। हो, अब
उहाँहरूले बुझ्ने हो। ठिक छ, तपाईँ अहिले स्पष्ट भनिदिनु सर, अब धेरै कुरा नगरौँ, स्पष्ट भनिदिनुहोस्। तपाईँ 2 दिनपछि आउनुहुन्छ होइन?
हजुर होइन, म 2 दिन 2 दिन नभए 3 दिन यसै यो फेरि 2 दिन दियो भने हिजो पनि यसै 2 दिन खै भन्छन्। हाम्रो नेपालीको तयार त्यही हो।
होइन, अघि 2 दिन भन्दै हुन्थ्यो, फेरि 3 दिन भन्नु, स्पष्ट भनिदिनु न, बरु 5 दिन भनिदिनुहोस्।
होइन
यो आज तपाईँहरूले अब तपाईँको कुरा पत्याउँदैन क्या सर।
अनि यसै हप्ताभित्र यसो गरौँ, यसो गरौँ हजुर, सुन्नुहोस् न, यसै हप्ताबाट भनेर भन्नु सबभन्दा राम्रो।
होइन, यहाँ सुनिराख्नु भएको छ तपाईँको कुरा, यही हप्ता, यसै हप्ता।
ठिकै छ, ठिकै छ, होइन ठिकै छ, नगर्ने होइन।
ल ठिक छ, सुन्नु न सर यहाँ।
यसलाई तपाईँले यति के रिपोर्टिङ गर्दा पनि त्यो हामीलाई कार्तिकसम्म म्याद भएको कारणले गर्दा कार्तिकभित्रमा हामीले सबै दमकका ढिलो भएका, अवरोध भएका, ढिलो भएका, चाँडा भएका सबै बनाएर बाटो बनाएर हेन्डओभर गर्ने समय छ है।
हजुर
अब म रनिङमै मैले ताला लाग्नु त अलिक लजास्पदै हुन्छ कि त यिनीहरूले ठेका तोडेर भाग्नु लाग्यो कि भनेर सरकारले ताला लाउनु चल्थ्यो।
ठिक छ, ठिक छ।
अब उहाँहरूले के हो कि
यो अहिलेको हकमा छ नि सर, दमकभरिको कुरा आएन, दमकभरिको समस्या आएन, म गर्छु होइन। अब त्यो यो सुन्नु, अहिलेको कुरा जुन छ नि, अहिलेको कुरा चक्रपथ टोलमा आज अवरोध भएको छ नि बाटो, यो विषयको अवरोध भइसकेपछि, अवरोध भएको पनि 15 दिन भइसकेपछि म आएँ, मैले तपाईँसँग संवाद गरेँ, फेरि पनि संवाद गरौँला।
होइन, हामीले प्रोजेक्ट त
र अबको दिनमा चाहिँ तपाईँ एक हप्तामा आउनुहुन्छ भनेर यहाँ सबैले सुन्नु भएको छ, हामीले रेकर्ड पनि गरेका छौँ त।
होइन, हप्ता दिनमा यो पनि सात मिटिङ हो, अफिसियली मिटिङ। अब आफ्नो साइड गरेर आफ्नो साइड चलाउन वातावरण मिलाउने भन्ने कुरो त भइसकिरहेको छ होइन।
ल ठिक छ, तपाईँ एक हप्तामा आउनुहोस् बास। अब एक बाटो नखुल्ने उहाँहरूले भन्नुभएको छ होइन त।
अब प्रकार हुनुहुन्छ किनभने मौसमले साथ दिएन, यो हप्ताबाट चाहिँ हामी तयारीमा छौँ।
ल ठिक।
मौसम।
दर्शकबिन उहाँ हुनुहुन्थ्यो जुन यो चक्रपथ टोलदेखि बालुवाटार टोल विकासदेखि इलाका प्रशासनभन्दा पनि केही मिटर तलसम्म उहाँले यो ठेक्का जुन हात पार्नु भएको छ, उहाँको जिम्मेवारी थियो। आज उक्तै जिम्मेवारी व्यक्ति विनोद दाहाल हुनुहुन्छ, विनोद दाहाल हुनुहुन्छ, उहाँसँग मेरो संवाद थियो र उहाँले भन्नुभएको थियो एक हप्तामा यहाँ आउनेछु र यहाँका स्थानीयसँग म केही समन्वय गर्नेछु र काम पनि सुरु गर्छु, मेरो कार्तिकसम्मको म्याच छ भनेर भन्नुभएको छ। हामी यही विषयको प्रसङ्ग लिएर इलाका प्रशासनका प्रमुखसँग पनि कुराकानी गर्नेछौँ, स्थानीय प्रमुख र उपप्रमुखसँग पनि कुराकानी गर्नेछौँ र यो विषयको कुरालाई निरन्तर तपाईँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ।